जय मसीह। आज सोमबार जुन 15 तारिक असार 1 गते। आजको शीर्षक रहेको छ उज्यालोमा जिउनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। मलाई सधैँ नयाँ प्रविधि मनपर्छ। हरेक नयाँ कुरा मानिसहरूको जीवन राम्रो बनाउन सक्ने क्षमता भएको जस्तो लाग्छ। तर कहिलेकाहीँ मनमा गम्भीर प्रश्नहरू उठ्छन्। के हामी प्रविधिमा यति धेरै निर्भर भएर जीवनको वास्तविक उद्देश्य र परमेश्वरसँगको सम्बन्धलाई नै ओझेलमा पारेका त छैनौं? यसले हाम्रो जीवनको साँचो आनन्द र सम्बन्धहरू नै खोस्न थालेको त छैन? एउटा मानिसले अत्याधुनिक भर्चुअल रियालिटी हेडसेट किन्छ जसले अत्यन्तै वास्तविक देखिने डिजिटल संसारहरू देखाउँछ। ऊ हरेक दिन घण्टौँसम्म त्यसमै हराउँछ। नियोन उज्यालो सडकहरूमा घुम्छ, डिजिटल साम्राज्यहरू जित्छ, तर त्यसैमा डुबेर उसले झ्यालको पर्दा खोल्न बिर्सन्छ। एक दिन बिजुली जान्छ। उसले हेडसेट खोलेर फ्याँक्छ। कोठामा बासी हावा भरिएको हुन्छ। झ्यालका पर्दाहरू धुलोले ढाकिएका हुन्छन्। जब उसले ती खोल्छ, सूर्यको उज्यालो भित्र बगेर आउँछ, आँखालाई चकित पार्छ। त्यो उज्यालो न्यानो र वास्तविक हुन्छ, जुन कुनै पनि भर्चुअल संसारभन्दा धेरै जीवन्त छ। 1 यूहन्ना 1:7 पदमा यसरी लेखिएको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो संगति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। कति दुःखको कुरा हो कि धेरै मानिसहरू यस संसारको नक्कली आधा उज्यालोमा भौतारिरहेका छन्, जबकि परमेश्वरको प्रेमको वास्तविक उज्यालो त झ्याल खोल्ने बित्तिकै चम्किरहेको हुन्छ। यही कुरा मैले पनि मेरो जीवनको पहिलो 36 वर्षसम्म अनुभव गरेँ। तर अहिले येशूको क्रुसमा भएको बलिदानद्वारा क्षमा पाएको जीवनमा मेरो जीवन अझ धनी, अझ अर्थपूर्ण, अझ आनन्दमय र अझ शान्ति छ, जुन संसारले कहिल्यै दिन सक्दैन थियो। प्रिय मित्रहरू, यस संसारका चम्किला तर क्षणिक वस्तुहरूले तपाईको ध्यान सजिलै तान्छन्, तर जीवन त्यसभन्दा धेरै ठुलो छ। कतिपय मानिसहरू त सम्पूर्ण जीवन पिक्सेलको भर्चुअल संसारमा बिताउँछन्, जबकि परमेश्वरको सत्यताको सूर्य बाहिरै चम्किरहेको हुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।